उहाँका हिजो जुवाका खालदेखिका चाहिँ उहाँहरूका कुकृत्यहरू सार्वजनिक भएका छन् त। हिजो उहाँले पाएको पुरस्कार ललितपुरको प्रमुख हुन रहेछ, अब के ठमेलको प्रमुख बनाउन तपाईहरुले निलम्बन गर्नुभयो?
मतलब डीएसपी को निलम्बनमा अल्झेर यो कुरा यही सामजुम हुनेवाला स्थिति छैन।
अहिलेको परिस्थितिले त यो निलम्बन भन्ने शब्द त यो देशमा देखिसक्यो। निलम्बन भनेको उन्मुक्ति हो, निलम्बन भनेको स्याबासी हो, निलम्बन भनेको उसले त्यो कार्य गरे बापत पाएको पुरस्कार हो। निलम्बन केही समय बसिसके पछाडि मालदार अड्डामा सरुवा गरिन्छ। जो अहिलेका प्रहरीका चाहिँ जुन पदाधिकारीलाई अहिले निलम्बन गरिएको छ, मिडियामा तपाईहरुकै सामाजिक मिडिया सञ्जालहरूमा हेरौँ न, उहाँका हिजो जुवाका खालदेखिका चाहिँ उहाँहरूका कुकृत्यहरू सार्वजनिक भएका छन् त। हिजो उहाँले पाएको पुरस्कार ललितपुरको प्रमुख हुन रहेछ, अब के ठमेलको प्रमुख बनाउन तपाईहरुले निलम्बन गर्नुभयो भन्ने प्रश्न उठ्दैन? प्रश्न त्यो हो के
जस्तो यो घटनामा मन्त्री प्रकाश ज्वालाको कारणले पनि यो घटना, यो दुर्घटना हुन पुग्यो। उहाँ सरकारी गाडीभित्र रहिरहेको अवस्थामा पनि उहाँ गाडीबाट झरेर दादागिरी शैलीमा आन्दोलनकारीहरूलाई धम्क्याएको जस्तो पनि भिडियोमा हामीले कता कहीँ देख्छौँ।
होइन। यहाँ
उहाँ कतिको जिम्मेवार हुनुहुन्छ यो घटनामा? ठिक छ।
जिम्मेवार नहुने कुरै भएन। घटना घट्नुका पछाडि पहिलो कुरो त यहाँ छानबिनले आइराखेको छ, गाडी भरेर डढेको, सुरुमै गोली हानेको। त्योभन्दा महत्त्वपूर्ण कुरा त मैले अदालतमा इजलासकै छेउमा हुँदा सादा पोसाकका प्रहरी र अदालत परिसरमा रहेका अर्का चाहिँ इन्सपेक्टर प्रहरी हुनुहुन्थ्यो, हामीले सोधेका थियौँ कसले गोली हान्यो भनेर। जहाँ न्यायाधीशले फैसलामा, न्यायाधीशले आदेशमा सही गर्न बाँकी थियो, तर त्यही जो मृतको उसको नाममा फैसला आएको थियो, तिमीले इपिएस फारम भर्छौ भनेर। सही गर्न बाँकी हुँदै गर्दा मैले इजलासमा श्रीमानलाई सुनाएको थिएँ, श्रीमान रिट निवेदकलाई त यो राज्यले अघि यो विश्वबाट उडाइदिइसकेछ, मारिसकेछ, हत्या गरेछ। श्रीमानले सोध्नुभयो कहाँ कसरी के भयो भनेर। मैले भने श्रीमान फल्ना ठाउँमा त चाहिँ यो राज्यले गोली हानिदिइसकेछ, त्यहाँ एउटा सन्टासा छायो, त्यो दोस्रो पाटो छ हेर्नुहोस्। तर मैले भन्न खोजेको कुरा जम्मा जम्मी कति हो भने नि, लोक कल्याणकारी राज्य भन्ने हो भने दोषीलाई सजाय हुनुपर्छ, दोषी को हो भन्नका लागि पत्ता लगाउनु पर्यो, छानबिन किन चाहियो के? छानबिन समिति चाहिने अरू कुराका लागि छानबिन गर, तर अहिलेको कुरा त कसले गोली हान्यो त थाहा होला नि त।
पहिला ती दुई युवकलाई गोली हान्यो, उनीहरूको हत्या भयो, त्यसपछि गाडी जलाइएको भन्ने कुरा अहिले आउँदैछ। पहिला चाहिँ हामीले कसरी बुझ्यौँ भने मन्त्री चढेको गाडीमाथि ओह्रालेर आगो लाग्यो, त्यसपछि डिफेन्सको मामलामा प्रहरीले गोली चलायो, दुईटा युवकको मृत्यु भयो। त्यो सत्य तथ्य अहिले आएको छ नि त।
जेसुकै होस् दुइटै कुरामा म जान्छु। नम्बर एक, त्यो मन्त्रीको त्यहाँ कुनै भूमिका र अर्थ र औचित्य छैन, त्यो आन्दोलनसँग उसको साइनो र सम्बन्ध थिएन। त्यहाँ चाहिँ युवाहरूले शान्तिपूर्वक आफ्नो विचार र अभिव्यक्ति राखिराखेका बेलामा संविधानले दिएको हक हो नि विचार र अभिव्यक्तिको स्वतन्त्रता भन्ने, आफ्नो विचार र अभिव्यक्तिको स्वतन्त्रता राखिराखेका ठाउँमा प्रोटोकल बिना त्यो मन्त्री जानुपर्ने कारण के? नम्बर एक, ल गएछ अरे, ल अहिले राज्यले भनेको कुरा ठिक अरे, मन्त्रीको गाडीमा आगो लगाइदिए, आगो लगाइदिए उप मृत्युदण्ड दिने भन्ने कानुन कहाँ छ के? आगो लाए उप त आगो लाएको कानुनमा बमोजिम सजाय गर्नु पर्यो नि। अनि आगो यही नै दुईटा युवाले लाए भन्ने यो राज्यले प्रमाणित गर्न खोज्या। एक। दोस्रो कुरा, पहिले हत्या गरिएको त्यस पछाडि आगजनी भएको भन्ने कुरा चाहिँ तपाईँहरूकै मिडिया मार्फत सार्वजनिक भएको छ र हाम्रो मानवाधिकार टोलीले पनि त्यसमा केही न केही त्यसको नजिक पुगेको छ, त्यो तथ्यको नजिक।
ती पीडित दुई युवाहरू जसको मृत्यु भइसकेको छ, उनीहरूको पक्षमा तपाईँ मुद्दा को कुरालाई अगाडि बढाउनुहुन्छ?
हिजो उनीहरू जीवित हुँदैखेरि उनीहरूको मौलिक अधिकार, उनीहरूको नागरिकको अधिकारलाई लिएर त हामी लड्यौँ, लडेर फैसला त तयार भएको थियो, उसले जित्दै थियो, तर न्यायाधीशले सही गर्न नपाउँदै उसले यो संसार देखेन, उसले त्यो फैसला देख्न पाएन भने अब उसको आत्माको शान्तिका लागि, दोषीको कारवाहीका लागि, विधिको शासनका लागि र अपराधीलाई उन्मुक्ति दिनु हुँदैन र यो चाहिँ स्वास्नी मरीभन्दा पनि काल पल्क्यो भने जस्तो भोलि त्यो गोली, तातो गोली तपाईँ हामीमा पनि नआउला भन्न सकिँदैन भनेर यो राज्य व्यवस्थालाई सबक सिकाउनका लागि पनि हामी विधिको शासनमा विश्वास गर्ने र चाहिँ अन्यायका विरुद्धमा लड्ने स्वतन्त्र कानुन व्यवसायीहरूले यसको सन्दर्भमा वकालत गर्ने, बहस पैरवी गर्ने, मुद्दा दर्ता गर्ने र जे जुन ठाउँमा जे जुन निवेदन दिनुपर्छ दिन र जहाँसुकै जान हामी तयार छौँ।
सर नमस्कार, म सुमन मोक्तान साझा अनलाइनबाट। तपाईँ एउटा कानुन व्यवसायी हो अब पार्टीको प्रवक्ता, म सबभन्दा यहीँबाट सुरु गरेँ।
म चाहिँ कानुन व्यवसायी हुँ। यो विषयलाई मैले कानुन व्यवसायीको दृष्टिकोणले हेरेको छु। यो विषयको सुरु निवेदनदेखि आजका दिनसम्म मैले वकिलका हैसियतले बहस पैरवी गरेको छु। यो विषयसँग कुनै पार्टीको आइनो साइनो सम्बन्ध केही पनि छैन।
भनेपछि तपाईँले जुन कुरा अहिले बोलिरहनु भएको छ त्यो विशेष त तपाईँ कानुनी व्यवसायी भएको नाता,
दुईटा कुरा, एउटा त यो मुद्दाको यो इपिएसको विषयको सुरु मुद्दा 18 जनाको निवेदन ड्राफ्ट गर्नेदेखि लिएर 32,000ले यो चाहिँ इपिएस फारम भर्न पाउने भए भन्नेका दिनसम्म म निरन्तर यही विषयमा लडेको एउटा वकिल हुँ। नम्बर 1। नम्बर 2, जो निवेदकको हत्या गरियो त्यो निवेदक मेरो अफिसमा आएर यो मुद्दा दर्ता गर्नका लागि सहयोगको रूपमा भूमिका खेलेर अदालतमा गएर निवेदन दर्ता गरेर उसकै मुद्दामा बहस पैरवी गरेको नाताले बोलिराखेको छु। नम्बर 2। नम्बर 3, गरिब असहाय र निमुखाका तर्फमा राजनीतिक पार्टीभन्दा माथि उठेर काम गर्नुपर्छ भन्नका लागि जुनसुकै राजनीतिक पार्टीमा आस्था राख्ने भए पनि स्वतन्त्र रूपमा वकालत पेसालाई अगाडि बढाउँ भनेर स्वतन्त्र कानुन व्यवसायी मञ्च गठन भएको छ। त्यो गठन भएको मञ्चको मानवाधिकार विभागले गरेको अनुसन्धान, त्यो मानवाधिकार आयोगले गरेको चाहिँ इन्भेस्टिगेसन, त्यो मानवाधिकार आयोगले गरेको अनुगमनको परिणाम आज सार्वजनिक भइसके पछाडि त्यो मञ्चको संयोजक हुँदै गर्दाखेरि अझ मलाई चाहिँ त्यो चाहिँ जिम्मेवार बोध भएको छ। यी तीनटा परिस्थितिका कारण आज म बोल्दैछु। देखि बाहेक कुनै राजनीतिक पार्टीको कुरालाई राजनीतिक पार्टीको सदस्य हौला, राजनीतिक पार्टीको आफ्नो उद्देश्य होला, राजनीतिक पार्टीको आफ्नो दृष्टिकोण होला, तर म राजनीतिक पार्टीको दृष्टिकोणभन्दा पनि मानव अधिकारको चाहिँ एउटा रक्षक हुँ, मानव अधिकारको एउटा पहरेदार हुँ, एउटा कानुन व्यवसायी हुँ। त्यसैले त्यो हैसियतले बोल्दैछु र यो राज्य व्यवस्थालाई झकझक्याउँदैछु।
त्यसो हो भने तपाईँ कानुनी व्यवसायी भएकै नाताले म कानुनी व्यवसायकै लागि एउटा प्रश्न सोध्छु। जस्तै जुन फैसला गरिएको थियो 18 जना होइन, उहाँहरूलाई फैसला गर्ने बेलामा तपाईँहरू जस्तो वकालत गर्ने कानुन व्यवसायीहरूले यो चाहिँ 18 जनाको मात्रै कुरा होइन, यो चाहिँ जति पनि त्यो फर्म भर्नका लागि आवेदन दिन पाउनुपर्छ भन्ने सम्पूर्ण युवाहरूको लागि भनेर तपाईँहरूले आवाज किन उठाउनु भएन? तपाईँहरूले त्यहाँ त्रुटि किन गर्नुभयो? किन 18 जनालाई मात्र भर्न चाहिँ पाउनुपर्छ जस्तो अदालतले आदेश दिएको छ? यसमा तपाईँ जस्तो कानुन व्यवसायीहरूको पनि त त्रुटि हो नि, होइन र?
अब तपाईँलाई म यसकै उत्तर दिइहाल्छु नि। यो रिट निवेदनको ड्राफ्ट मैले गर्दै गर्दा रिट निवेदन हेर्नुहोला, इपिएस शाखामा पनि त्यो छ र त्यसको अनलाइनमा पनि देखिन्छ। यी रिट निवेदक लगायत यी निवेदक सरहका अघिल्लो इपिएस परीक्षामा भाग लिएका अनुत्तीर्ण या इपिएस परीक्षाको फारम भरेर जाँच नदिएका सम्पूर्ण नेपाली श्रमिक हुन चाहने नागरिकका हकमा आदेश जारी गरी पाऊँ भन्ने रिट निवेदन, त्यही विषयमा हामीले बहस पैरवी गऱ्यौँ, त्यही कुरालाई हामीले हाइलाइट गऱ्यौँ, त्यही कुरा इजलासमा बुझाएका थियौँ। तर संयोगवश हामी कानुन व्यवसाय हो, बोल्ने हो हाम्रो काम, लेख्ने फैसला लेख्ने होइन। इजलासबाट फैसला लेखिएर आउँदाखेरि 18 जनाका हकमा भन्ने शब्दावली परेर आयो। त्यो विषय त हामीले अदालतबाट आइसकेको आदेशलाई मूल्याङ्कन गरेको हो। त्यस पछाडि हामी भोलिपल्टै रिट निवेदन दर्ता गर्न तयार थियौँ, तर इपिएस शाखाका प्रमुखले तपाईँहरूकै जस्तो सञ्चार माध्यममा के भन्नुभयो भने समान प्रकृतिका अन्यका लागि पनि म चाहिँ अब चाहिँ परीक्षा फारम खुलाउनका लागि म तयार छु भन्नु। तर नियोजित रूपमा उहाँले के गर्नुभयो, आज बेलुका 7 बजे चाहिँ एउटा चाहिँ विज्ञप्ति निकाल्नुभयो र पर्सिपल्ट 10 देखि 3 बजेसम्मका लागि फर्म भर्न आऊ त्यो चाहिँ भन्ने आदेश गर्नुभयो। त्यसो भएकाले हामी कानुन व्यवसायीले जिम्मेवारपूर्वक काम गरेका छौँ। त्यही परिस्थितिलाई देखेर रातारात आएको त्यो उहाँको चाहिँ विज्ञप्तिका भोलिपल्टै हामीले बिहानदेखि लागेर लगभग 400-500 को नाम लिस्टसहित र अरू 2-3 हजार व्यक्तिको प्रतिनिधित्व हुने गरी उच्च अदालतमा दर्ता गऱ्यौँ र इजलासलाई भन्यौँ। बहसका क्रममा पनि हिजो पनि हामीले इजलासमा बहस पैरवी गर्दाखेरि यो माग गरेका थियौँ, तर इजलासबाट त्यो पूर्णता नलेखिएको कारण आज यो परिस्थिति सिर्जना भयो, यत्रो मान्छेहरू यहाँ आउनुपर्ने परिस्थिति भयो। यदि अदालतले प्रत्येक व्यक्ति जो जो यो अदालतमा चाहिँ निवेदन लिएर आउँछन् तिनका तिनका हकमा मात्रै आदेश गर्ने हो भने 32,000 मान्छेले यो उच्च अदालत पाटनमा आयो भने श्रीमान कति दिन लाग्छ? सम्पूर्ण एक वर्ष यो इपिएसकै विषयमा यो उच्च अदालतले समय दिन सक्छ भनेर हामीले प्रश्न गरेका थियौँ। त्यसैले तपाईँको प्रश्न नबुझाइको हुनसक्छ, हामीले यसमा कुनै पनि कन्जुसै गरेका थिएनौँ र छैन।
अब यहीँनिर यो प्रश्न सायद मैले सोध्नका लागि नमिल्न सक्छ, मेरो हैसियतले नदिन सक्छ होइन। यदि तपाईँ जस्तो कानुन व्यवसायीले यसो भनिरहँदाखेरि भनेपछि यो अदालतको जुन न्यायाधीशहरू बस्नुभएको छ उहाँहरूले पनि यसमा गल्ती गर्ने रहेछ भन्ने सोझा जनताले अबदेखि बुझ्दा हुन्छ।
बुझ्नुपर्छ, अदालतमा गल्ती हुँदैन, अदालतले गल्ती गर्दैन, अदालत भगवान हो भन्ने कुरामा हामी लाग्न हुँदैन। तर हामी के चाहिँ गर्नुपर्छ भने अदालतको सन्दर्भमा जिम्मेवारपूर्वक बोल्नुपर्छ, तर बौद्धिक रूपमा अदालतको फैसला टिप्पणी योग्य हुन्छ। त्यही अदालतले गल्ती गर्न सक्छ, अदालतको ध्यान नपुग्न सक्छ, अदालतको विवेक नपुग्न सक्छ भनेर हामीले तीन तहका अदालतहरू व्यवस्था गरेका छौँ। जिल्ला अदालतको फैसला चित्त बुझेन मिलेन भने अपिल र सर्वोच्चको व्यवस्था छ। सर्वोच्च अदालतले पनि ध्यान नपुर्याउन सक्छ भनेर पुनरावलोकन र दोहोऱ्याइपाउको व्यवस्था छ। त्यसैले अदालतले गर्ने सबै फैसलाहरू मान्नुपर्छ, तर सबै फैसला र आदेशहरू सही नै हुन्छन् भन्ने हुँदैन।
अब यहीँनिर उच्च अदालत सर्वोच्च अदालत कुरा त हामी गरौँला, तर जसले ज्यान गुमाइसकेको अवस्था छ त्यो त कुनै पनि अदालतले वापस ल्याउन नसक्ने कुरा भएन। अब तपाईँ कानुनी व्यवसायी र तपाईँले नै यो जुन अहिलेको जुन मुद्दा थियो त्यसमा तपाईँले नै ड्राफ्ट गरेको भनेर अघि तपाईँले भनिरहँदा अबको फर्दर प्रोसेस चाहिँ के हुन्छ?
कुन विषयमा फर्दर प्रोसेस?
यो अब यसको जुन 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 मृत्यु भयो होइन, यसमा तपाईँहरू चाहिँ केही कदम चाल्नुहुन्छ कि चाल्नु?
इपिएसको कि मृत्युको? सुन्नुहोस्, हामी कानुन व्यवसायी हो, तपाईँहरू जस्तै नागरिक हौँ। फरक तपाईँहरू पनि यो समाजको पहरेदार हो, हामी पनि पहरेदार हौँ। एउटै फरक, तपाईँहरू क्यामेरा मार्फत आफ्ना विचार अभिव्यक्ति र नागरिकका विचार अभिव्यक्ति सार्वजनिक गर्नुहुन्छ। हामी नागरिकका बोलीहरू बिना क्यामेरा इजलासमा सार्वजनिक गर्छौँ। फरक यति नै हो। तपाईँहरू पनि लेख्नुहुन्छ र त्यो मिडिया मार्फत चाहिँ नागरिकमा सार्वजनिक गर्नुहुन्छ। हामी पनि लेख्छौँ, तर हामी लेखेर अदालतमा पेश गर्छौँ। हामीले राज्य होइन र तपाईँहरू पनि राज्य होइन, राज्यभित्रका हामी इन्स्टिट्युसनहरू हौँ। हामीले हाम्रो जिम्मेवारपूर्वक जे निर्वाह गर्नुपर्छ त्यो निर्वाह गर्छौँ। यसमा यो ऊ होइन, जे गर्नुपर्छ ती नागरिकको न्यायका लागि जे गर्नुपर्छ कानुनले र एउटा कानुन व्यवसायले गर्न सक्ने क्षमता र स्वतन्त्र कानुन व्यवसाय मञ्चले गर्न सक्ने कुरामा हामी केही पनि कसर बाँकी राख्दैनौँ।
हुन्छ।
जस्तो कि यज्ञमणि सर, पछिल्लो समय अघि तपाईँले नै प्रयोग गर्नुभएको भाष्यलाई एउटा प्रयोग गर्दाखेरि यहाँ स्वास्नी मरी भन्दा पनि काल पल्कियो भन्ने कुरा ठुलो भयो। आज हाम्रा नागरिकहरू विदेशमा गएर रोजगारी गर्न पाउनुपर्छ भनेर आफ्नो जीवन गुमाइरहेका छन्। तर यसमा राजनीतिक दलहरूले नेपालमा केही गर्ने वातावरण बनाऊ भन्दा पनि हिजो यहाँनिर सयौँ नागरिकलाई चाहिँ नेपालमा ल्याएर रोजगारी दिन्छौँ भन्नेहरू पनि आज यी नागरिकहरू चाहिँ विदेश जान पाउनुपर्छ, विदेश पठाउनुपर्छ भन्ने जस्तो आशय लिएर सडकमा प्रस्तुत भएको जस्तो पनि देखियो। र कुनै पनि राजनीतिक दलले निष्पक्ष ढङ्गले चाहिँ नागरिकहरू विदेश जानको निम्ति पनि मर्नुपर्ने वातावरण आयो, नेपालमै रोजगारीको सिर्जना गरौँ भनेर अहिले यो एउटा केसमा चाहिँ त्यो देखिएन, यो चाहिँ किन होला?
सुन्नुहोस्, यो तपाईँको प्रश्नको उत्तर जब यी रिट निवेदकहरू अरू विषयमा म नजाउँ, हेर्नुहोस्, म आज तपाईँहरूसँग कुनै राजनीतिक अमुक उद्देश्यका साथ नभइकन न्यायको याचनाका लागि आएको छु। यी रिट निवेदकहरू मेरो अफिसमा ड्राफ्टिङका लागि आउँदै गर्दा मैले भनेको थिएँ, यही देशमा रोजगारीको हक सिर्जना हुनु त कता हो कता, विदेशका लागि मैले यो लेख्ने दिन यो राज्य व्यवस्थाले किन गरिदियो भन्ने बहसको प्रारम्भिक सुरुवातीमा पनि म बेन्चलाई भन्दै थिएँ, यो राज्यले आफ्नो राज्यको रोजगारीको विषयमा बहस गर्दा मजा आउँथ्यो होला श्रीमान, तर विदेशमा जान पाऊँ भन्ने यस्तो यो एउटा प्रोडक्टिभ एजको युवालाई विदेश पठाउनका लागि हामी बाध्य छौँ। अब म भन्दै थिएँ तेस्रो कुरा, र तपाईँको कुरा पनि सम्बोधन होला, आज कहीँ न कहीँ यी पुराना राजनीतिक दलहरूको विकल्पमा नागरिकहरू आएका छन्। थाहा छैन नयाँ राजनीतिक परिवेशमा कुन अवस्था पुग्छ, भोलि हेर्दै जाउँला। तपाईँ हामी सबै नागरिक नै हौँ, तर यो राज्य व्यवस्थाको अकर्मण्यताका कारण, यो राज्य व्यवस्थाले रोजगार शिक्षाका यी अवसरहरू सिर्जना नगरेका कारण त्यो बाध्यताले आफ्नो जीवन निर्वाहका लागि विदेश जान चाहँदै थियो त्यो युवा। त्यो आफ्नो सपना, आफ्नो बाबुको उपचार गर्दाखेरि क्यान्सर लागेर बाउको मृत्युवरण गरेको उपचारको खर्च ऋण तिर्नका लागि यो राज्यले कुनै ठाउँ नदिएका कारण ऊ जाँदै थियो।
मैले पनि रोक्न सक्ने अवस्थामा थिइनँ। म त एउटा तपाईँ जस्तै सिपाही हो। त्यसैले तपाईँको प्रश्नमा म गम्भीर छु। अबको दिनमा यदि पुरानै राजनीतिक पार्टीले गरे पनि हुन्छ, नयाँले गरे पनि हुन्छ, अब जन्मिनेले गरे पनि हुन्छ, र राजनीतिक पार्टी मात्रै होइन, यो देशमा अर्थ चाहिँ जुन अर्थतन्त्र बोकेका विभिन्न व्यक्तिहरू, विभिन्न संस्थाहरू छन् नि, विभिन्न ग्रुपहरू छन्, उनीहरूले पनि विदेशीमा लगानी गर्नुको सट्टा नेपालमै गरिदिएर हुन्छ। रोजगारको अवसर नेपालमा सिर्जना होस्, यो मेरो यो बिन्ती छ। विदेश जान नपरोस्, विदेश जानका लागि मर्न नपरोस्, नेपालमै रोजगारीका लागि पनि मर्न नपरोस्, यही हो कि हाम्रो इच्छा र चाहना।
सर, साथीहरूको के प्रश्न छ थाहा छैन, मेरो चाहिँ अन्तिम प्रश्न हजुरलाई। जस्तो कि यति बेला जो दुई भाइहरू मरे, यति बेला सरकारले 10 लाख रुपियाँ दियौँ भनेर यति बेला ती मृतकहरूमाथि न्याय भयो भनेर हामीले न्याय गऱ्यौँ भनेर दङ्ग परिराखेको छ। तपाईँ कानुन व्यवसायी, कानुनी राज्यमा न्यायालय सर्वोच्च हुन्छ सर, मैले बुझेअनुसार। अब तपाईँ जस्तो कानुन व्यवसायी र कानुनका विद्यार्थीले चाहिँ यो भाइहरूको न्याय चाहिँ सही न्याय के हुन सक्छ? के त्यही 10 लाख रुपियाँ परिवारलाई दिनु, किरिया खर्च भनेर 10 लाख रुपियाँ दिनु, अथवा एउटा परिवारलाई सही रोजगारी दिनु मात्रै यसको न्याय हो कि अरू केही हुन सक्छ? यसको विषयमा अलिकति।
कसै होइन, तपाईँको प्रश्न मैले बुझेँ। कसैको हत्याको विरुद्धमा त्यो हत्या बापतको क्षतिपूर्ति कुनै नगदमा हुँदैन।
हजुर,
हेर्नुहोस्, यो 10 लाख मात्रै होइन, 10 अर्ब या खर्ब या विश्वको डलर जति छ अहिलेको विश्वको इकोनोमी, त्यसलाई एक ठाउँमा राख्दा पनि कसैको तपाईँको जीवनको बदलाव हुँदैन। हुने जम्मा कुरा मलमपट्टि हो। मलमपट्टिको सन्दर्भमा अब हामीले कुनै पनि कार्य गरेर हामीसँग त्यो विज्ञान प्रविधि सूचना छैन, मृत्युवरण गरेको व्यक्तिलाई पुनर्ल्याउन सक्ने, पुनर्ताजगी गर्न सक्ने हामीसँग विज्ञान छैन। त्यो विज्ञान भइदिएको भए आज म त्यही माग गर्थेँ होला। त्यो नहुँदाखेरि त्यो पीडित परिवारलाई कम्तीमा घाँस बाँस र कपासका लागि उनीहरूको जीवन रहन्जेलसम्म व्यवस्था गर्नु चाहिँ मलमपट्टि हुन्छ भन्ने मेरो आशा हो।
तर सरकारले 10,000 रुपियाँ दिएर हामीले 10 लाख रुपियाँ दिएर चाहिँ हामीले सर्वोच्च न्याय गऱ्यौँ भन्ने जस्तो खालको, उनीहरूलाई न्याय दियौँ भन्ने खालको चाहिँ।
10 लाख।
प्रत्येक नागरिकको मूल्य 10 लाख तोक्नु यो कहीँ न कहीँ हिजो 50 लाखको टाउकाको मूल जस्तो हुन जान्छ। म त्यसैले त्यतातर्फ धेरै ढलेर धेरै कुनै राजनीतिक पार्टीलाई दोष लाउँदिनँ होला। हिजो एउटा परिस्थिति थियो, 50 लाख टाउकाको मोल तोक्ने र तोकाउने दुइटैको आज सरकार छ, तर उनीहरूले बुझ्नुपर्छ यो कसैको पनि टाउको या खुट्टाको मोल हुँदैन। त्यसैले त्यो मलमपट्टि हुँदैन। उनीहरूको जीवन निर्वाहका लागि, उनीहरूको परिवारको जीवन रक्षाका लागि जे गर्नुपर्छ अब राज्यले गर्नुपर्छ, त्यो त एउटा कुरा हो। तर जो दोषी हो त्यसलाई सजाय गर्नुपर्छ। त्यो मृतकका लागि न्याय त्योभन्दा ठुलो कुरो मैले देखाएको छैन। जसका हातबाट गोली हानियो त्यो चाहिँ फौजदारी न्याय बमोजिम, त्यो हाम्रो प्रचलित कानुन बमोजिम एउटा नागरिकले एउटा नागरिकको हत्या गरे सरह उसलाई सजाय गर्नुपर्छ। जसले आदेश दियो त्यसलाई पनि एउटा नागरिकले हत्या गरे सरह सजाय दिनुपर्छ। यसको पनि दृष्टिकोण बनेको छ।
अब जस्तो कि अन्तिम भनेको फेरि अन्तिम अर्को प्रश्न सोध्नै पर्ने जस्तो लागेको छ।
सेकेन्ड लास्ट रहेछ तपाईँ।
अब जस्तो कि यदि अहिले जुन किसिमको भएको छ सरकारको नजरमा हामीले न्याय दियौँ भन्ने लागेको होला होइन, तपाईँ कानुन व्यवसायी पनि र आम नागरिकको नजरले हेर्दै गर्दाखेरि दुई भाइको निम्ति चाहिँ सही न्याय के हुनसक्छ? यदि तपाईँले न्याय दिन सक्ने ठाउँमा हुनुहुन्थ्यो भने सरकारले गरेको निर्णयलाई बदलेर के चाहिँ गर्न सक्नुहुन्थ्यो अथवा के चाहिँ गर्न सक्छ न्यायालयले के चाहिँ गर्न सक्छ यसमा?
मैले न्यायालयले होइन, यसको सही न्याय भनेको हेर्नुहोस्, यदि यो सरकारको यसमा संलग्नता छैन भने, राज्यले हराएको होइन भन्छ सरकारले भने, पहिलो कुरा के गर्नु पर्यो भने यी दुईटा व्यक्तिलाई शहीद घोषणा गर्नुपर्छ। दोस्रो कुरा के गर्नुपर्छ भने त्यो दुईटै घरको परिवारको जीवनयापन, जीवन रक्षाका लागि जे जो गर्नुपर्छ, घाँस बाँस कपास, शिक्षा स्वास्थ्यको सुरक्षा गर्नुपर्छ। तेस्रो कुरो, जसले गोली हानेको छ र जसलाई गोली हान्न आदेश दिएको छ र जसका कारणले यो घटना घट्यो तिनीहरूलाई फौजदारी कानुन बमोजिम दण्डित गर्नुपर्छ। र चौथो कुरो भन्नुपर्छ, आगामी दिनमा यी कदमहरू यो राज्य व्यवस्थाले गर्दैन। र पाँचौँ कुरा, मानवाधिकारको सन्दर्भमा विश्वव्यापी घोषणापत्रलाई मान्न तयार छ भन्नुपर्छ र त्यो छानबिन समितिले यसमा जो जो दोषी छन् तिनीहरूलाई सार्वजनिक गरेर चाहिँ दण्डित गरेर मानवाधिकारको सुनिश्चित गराउनुपर्छ। यो नै आजको मलमपट्टि हुन्छ भन्ने मेरो बुझाइ छ। र जसको त्यो नैतिक धरातल छैन उनीहरूले कुर्सी छोड्नुपर्छ, त्यही आजको चाहिँ विकल्प हुन सक्छ भन्ने मलाई लाग्छ। धन्यवाद।